के हो?
तल जाने सुटिङ तल जाने अब।
देखिन्छ। यसो
ल अहिले फोटोसोटो खिचेर सिधै हाल्ने हो त यतिकै।
लाइभ हान्ने र।
यस्तै जस्तो।
होइन, ल ल गाना।
खिचौँ त, अब बिग्रिन्छ अहिले के हुन्छ ट्याक्क, अनि राति ठ्याक्क एक छ जसको क्यामेरा त क्यामेरा हो होइन पासाङ सर।
यो के आउँछ एड हान्ने के सुरु गरौँ।
तलै राखेर पनि
खादा उडा भन्थ्यो त दाइ, खोइ खादा नि।
खाने सक्छु
उठ्नु न, राम्रो हुन्छ क्या।
ल।
आँसु झर्दा पुछिदिने तिम्रै निम्ति म थिएँ नि, धेरै माया गर्ने तिमीलाई पायो कि त म भन्दा नि।
यो त
आँसु झर्दा पुछिदिने तिम्रै निम्ति म थिएँ, धेरै माया गर्ने तिमीलाई पायो कि त म भन्दा नि।
यो पनि लाइभ, यो पनि सर्टमा हाल्ने लाइभ लाइभ लस पनि भएन, केही भएन, मिडियामा जाने भइहाल्छ।
धेरै माया गर्ने तिमीलाई।
ल धेरै धेरै बधाई र शुभकामना हाम्रो सुरेन सरलाई।
अब त्यसको तडपन छिट्टै सुन्न पाइयोस्, दोस्रोको सफलतासँगै पहिलोको सफलता दोस्रो, दोस्रो पनि तेस्रो।
भइहाल्छ। ए हुन्छ, सुरु बोल्दै गर्दा हुन्छ।
अब
ऊ भाइले सो बोल्नु पर्छ अझै नबोल्नु नबोल्नु। सर हजुर पनि त दिनु सर।
फेसबुकमा लेखौँ भन्छु, ट्विटरमा लेखौँ भन्छु, नमेटिने कलमले दिलको
त्यो एल्बमको बारेमा अलिकति त बोलिदिँदा राम्रो हुन्छ तपाईँले।
ल ल ल। बोल्नु भने क्या
त यहाँदेखि सुरु गरौँ न त।
सुरु गर जाने सुरु।
माइक खै दाइ, माइक माइक।
ए माइक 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 अन गर्नु।
उयो बुढाको माइक त्यो जोड्ने नि।
आज एल्बममा चाहिँ पूर्व सञ्चारमाथि पुरा सल्लाह भन्नु भाइ लाग्यो भने आज होइन अमर दाइ?
हजुर।
या त पूर्व
बोलेको जस्तो गरे पनि हुन्छ, बजाउनु पर्दैन दाजु।
यो
माइक समातेर बोलेको जस्तो बोल्ने मात्रै।
हो र।
कति 28।
28।
यसले झन् टिप्दैन क्या यो।
हेलो, खोइ त दाइ।
यति बोल्दा हुन्छ माइक भन्दा पनि।
यतिकै
माइकमा अब यो
यो माइक साइक नगर्नु। विमोचनमा छौँ। आज हामी सुरेन्द्र महर्जन अमरको एल्बम विमोचनमा उपस्थित भएका छौँ। दाइको नेपाली गाउनु पर्दा एकदम खुसी व्यक्त पनि गर्छौँ हामी वेस्ट नेपाल परिवारबाट। अनि यसमा गायक हुनुहुन्छ प्रदीप सर, प्रदीप ग्ल्यान हुनुहुन्छ।
मुख्य गायक प्रदीप गिरान छ।
उहाँ एकदम गायकमा पनि उत्कृष्ट गायक मान्न सक्छौँ हामीले। उहाँको गीतहरू तपाईँले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। जस्तै हामीसँग हुनुहुन्छ सुरेन्द्र महर्जन अमर, उहाँको 28औं कृति हो यो। उहाँले रचना त धेरै दिनुभयो, तर रचना
सुरेन्द्र दालाई भित्री आत्मादेखि नै धन्यवाद दिन चाहे। र अब दाईको कृतिहरू एकदमै धेरै नै राम्रो छ होइन। मैले पनि अब योभन्दा अगाडिको कृतिहरू पनि मैले नि अब दाईको बुकहरू भयो होइन, गानाहरू भयो सुन्दै आइरहेको छु होइन। तपाईँहरूले सुनिदिनु।